एक्लोपनबाट सुरु हुने सच्चा शक्ति। नमस्कार साथीहरू, म इन्द्र परियार आज पनि पुनः अडियो बुक समरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आशा छ तपाईँहरूले सदा चाहिँ माया गरिदिनुहुन्छ भनेर। कहिलेकाहीँ शान्त बसेर आफ्नो जीवनलाई ध्यानसँग हेर्नुहोस्। तपाईँको अगाडि धेरै यादहरू आउँछन्, धेरै अनुहारहरू आउँछन् र धेरै अधुरा कथाहरू पनि। त्यसमध्ये केही मानिसहरू यस्ता हुन्छन् जसको लागि तपाईँले आफ्नो निन्द्रा गुमाउनुभयो, आफ्ना सपनाहरू पछि सार्नुभयो, यहाँसम्म कि आफ्नो खुसी पनि गुमाउनुभयो। त्यो समयमा तपाईँलाई लागेको थियो यिनै मेरा आफ्ना हुन्, यिनै सधैँ मेरो साथमा रहनेछन्। तर समयको स्वभाव निकै अजीब हुन्छ। यसले बिस्तारै सच्चाइको पर्दा उठाउँछ अनि एक दिन तपाईँलाई महसुस गराउँछ, यस दुनियाँमा सबैभन्दा ठुलो सहारा म आफै हुँ। जीवनको यात्रामा धेरै मानिसहरू भेटिन्छन्। कोही मुस्कुराउँदै नजिक आउँछन्, कोही मिठा शब्दहरू बोल्छन् अनि कसैले तपाईँलाई यस्तो महसुस गराउँछन् कि तपाईँ खास हुनुहुन्छ। त्यो बेला मन खुसी हुन्छ, मन भरोसा गर्न थाल्छ। तर जीवनको सच्चाइ यति सरल हुँदैन। त्यही मानिसहरू एक दिन यति टाढा भइदिन्छन् कि जसको लागि तपाईँले सबैभन्दा धेरै समय, सबैभन्दा धेरै भावना दिएको हुन्छ। बिस्तारै तपाईँले बुझ्न थाल्नुहुन्छ, अपेक्षा जति ठुलो हुन्छ नि, दुखाइ पनि त्यति गहिरो हुन्छ। जब तपाईँ कसैबाट धेरै अपेक्षा राख्नुहुन्छ, तपाईँ आफ्नो खुसीको नियन्त्रण पनि उसैको हातमा दिनुहुन्छ। अनि जब ऊ बदलिन्छ, टाढा जान्छ वा तपाईँको कदर गर्न छोड्छ, तपाईँको संसार हल्लिन्छ। तर साँचो के हो भने त्यही समयको जीवनले तपाईँलाई सबैभन्दा ठुलो पाठ सिकाइरहेको हुन्छ। अब आफैसँग एक प्रश्न सोध्नुहोस्, जब तपाईँ यो दुनियाँमा आउनुभयो, तपाईँसँग को थियो? न साथी, न चिनजान, न कुनै पहिचान। तर पनि जीवन सुरु भयो र तपाईँलाई यहाँसम्म ल्यायो। यसको मतलब असली शक्ति बाहिर होइन, तपाईँभित्रै छ। सम्बन्धले जीवनलाई सुन्दर बनाउँछ, तर त्यही सम्बन्धले तपाईँलाई कमजोर पनि बनाउँछ। तपाईँको शान्ति खोज्छ र तपाईँलाई महसुस गराउँछ तपाईँ आवश्यक हुनुहुन्न। त्यस्तो सम्बन्धबाट टाढै बस्नु राम्रो हुन्छ। जीवनको सबैभन्दा ठुलो गल्ती के हो? अरूलाई खुसी बनाउन आफूलाई बिर्सनु। हामी सधैँ सोचिरहन्छौँ, मानिसहरूले मेरो बारेमा के सोच्लान्। तर साँचो के हो भने जो तपाईँको साँच्चीकै आफ्ना हुन्छन्, उनीहरूलाई तपाईँको अभिनय चाहिँदैन। यस संसारमा धेरै मानिसहरू तपाईँको साथमा तबसम्म रहन्छन् जबसम्म उनीहरूलाई तपाईँबाट फाइदा हुन्छ। तर परिस्थिति बदलिँदै जाँदा उनीहरू पनि टाढा जान्छन्। यो पीडादायक हुन्छ, तर यही वास्तविकता हो। एक्लोपन सजाय होइन, यो एउटा अवसर हो आफैलाई चिन्न, आफ्नो उद्देश्य बुझ्न। जब तपाईँ एक्लै बस्न सिक्नुहुन्छ, तपाईँ आफ्नो भित्री आवाज सुन्न थाल्नुहुन्छ अनि त्यहीबाट सुरु हुन्छ तपाईँको नयाँ जीवन। मस्त रहनु कुनै अभिनय होइन, यो एक मानसिक अवस्था हो जहाँ तपाईँ आफ्नो भावनाको मालिक बन्नुहुन्छ। तपाईँको खुसी अरूको स्वीकृतिमा निर्भर हुँदैन। बिस्तारै तपाईँले बुझ्नुहुन्छ, जो तपाईँको जीवनबाट गयो सायद ऊ तपाईँको लागि बोझ थियो। यदि ऊ रहिरहन्थ्यो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्थेन। एक दिन तपाईँ आफैसँग समय बिताउन सक्नुहुन्छ अनि जीवन हल्का लाग्न थाल्छ। गुनासो कम हुन्छ, मन शान्त हुन्छ, किनकि अब तपाईँको खुसी अरूमा होइन, तपाईँभित्रै हुन्छ। जब तपाईँले आफैलाई बुझ्न सिक्नुहुन्छ, त्यस दिनबाट जीवन बदलिन्छ र त्यही दिन तपाईँ साँच्चीकै मस्त रहन सिक्नुहुन्छ। यदि यो भिडियोले तपाईँको मन छोयो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ, अर्को श्रृङ्खलामा भेट्छौँ। Bye bye, take care.